धन्यवाद। निकटमा कालिका विकटमा कालिका, सर्वोत्कृष्ट यो एफएम र कालिका च्यानल टिभीलाई चाहिँ म हामीलाई यहाँ कार्यक्रममा बोलाएर चाहिँ यो आफ्ना अन्तर्व्यथाहरू पोख्ने मौका दिनुभएकोमा चाहिँ यहाँहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु, कालिका एफएम परिवारलाई। र मेरो एकदमै अग्रज दिदीहरू बस्नुभएको छ, डाक्टर शारदा, साधना दिदीहरू, उहाँहरू एकदमै मुन्ने म्याडम, कल्पनाजीहरू, सबै हाम्रो एकदमै मिनाजीहरू। अब मलाई चाहिँ बोलेर कति दिदीबहिनीहरू गइसक्नु भएको छ। सबैको आफ्नो आफ्नो व्यथा हुन्छ। अघि दिदीले भने जस्तो, डाक्टर शारदाले भने जस्तो व्यथा सबैको आफ्नै छ, कथा पनि आफ्नै छ। आफूले आफ्नो जीवनमा चाहिँ कसरी सङ्घर्ष गरियो र कसरी सफलता हात पारियो भन्ने हाम्रा दृष्टान्तहरू दिएर हामीले आम समाजमा रहेका दिदीबहिनीहरूलाई चाहिँ उत्प्रेरणा जगाउनलाई चाहिँ आज जुन कार्यक्रम आयोजना गरिएको छ, यो कार्यक्रम एकदमै उत्कृष्ट छ। र हामीलाई सुनिराख्नुभएका आदरणीय दिदीबहिनीहरू जो बाहिर बसिराख्नु भएको छ, घरमा बसेर सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, हामीले सफलता यत्तिकै हासिल गरेका होइनौँ। धेरै सङ्घर्ष, धेरै दुःख, धेरै कष्टहरू गरेर हामीले आज यहाँसम्म आएका हौँ। पढ्नमै दुःख गरियो होला, सन्तान हुर्काउनै दुःख गरियो होला, बस्नका लागि बास जोड्नै दुःख गरियो होला, र आज यहाँसम्म आइपुग्नका लागि तपाईँहरूले यहाँ बोलाउने बनाउनका लागि पनि दुःख गरियो होला। हामीले सम्झिन पनि हामीलाई तपाईँहरूले सम्झिनु भयो, यसका लागि पनि हामीले दुःखै गर्नु पर्यो होला, किनभने हाम्रो पहिचान बनायौँ, त्यसैले यहाँहरूले बोलाइदिनु भयो। र यो पहिचान बनाउनका लागि अत्यन्त कष्ट छ, दुःख छ, सबैले दुःख गरेका छौँ। हामी पनि गाउँमा हुर्किएको मान्छे, पहाडमा जन्मेको मान्छे, कृषकका छोरी, बाबुआमाले पढ्नु भएको थिएन, तथापि छोराछोरी सबैलाई पढाउनु भयो, राम्रै गर्नुभयो। र अलिकति यसलाई चेतना दिनुपर्छ, अलिकति यसको चाहिँ तर्क छ, तर्क गर्न शक्ति छ भनेर बुवा आमाले कानुन पढ भन्नुभयो, कानुन पढियो। कानुन पढेर जे होस् जीवन जिउन सक्ने, बाँच्न सक्ने भइयो, सन्तानलाई आफ्नै कमाइमा हुर्काउन सक्ने बनियो, पढाउन सक्ने बनाइयो, पढियो। र सन्तानलाई पनि अहिले लगभग सबै सन्तान मेरो पनि ग्रेजुएट गरिसकेका छन्। कसैले दुईजनाले डिग्री गरिसकेको छ, एकजना चाहिँ स्नातक गरेको छ, दुईजना त लयर नै भइसकेका छन्, वकिलै बनिसकेका छन्। त यति गर्नलाई सङ्घर्ष कम गर्न गरिएन हामीले पनि। अघि मनकुमारीजीले भन्नुभएको थियो मैले कति धेरै सङ्घर्ष गरेँ भन्ने, उहाँको सङ्घर्ष सुन्दा मलाई धेरै पटक रुन मन लाग्यो। त्यस्तै त्यस्तै सङ्घर्ष गरेँ, सङ्घर्ष फरक हो। उहाँले मकै पोल्नुभयो, मकै बेच्नुभयो, हामीले अरू काम गऱ्यौँ होला। काम त हामीले पनि गऱ्यौँ, काम नगरी त हामीले पनि सफलता हासिल गरेनौँ। सबैले आफ्नो काम गऱ्यौँ। यो ठाउँमा आउनलाई काम नगरिकन यतिकै बसेर बाबा आमाले खर्च गरेर तिमी बसेर पढ भनेर हामी पनि बसेर खर्च गरेर पढेको होइन, आफैले काम गर्दै आफैले पढ्दै गरेको हो। र सन्तान हामीले हेर्छौँ मुद्दाहरूमा, केसमा आउने दिदीबहिनीहरूले अहिले म्याक्सिमम् ठुलो ठुलो सङ्घर्ष गर्नुभएको छ, यति धेरै सङ्घर्ष गर्नुभएको छ। अहिले दिदीले डाक्टर शारदाले भने जस्तै समाजमा बाँच्न घरमा पनि महिलाहरू सुरक्षित हुनुहुन्न, दिदीबहिनीहरू छोरीहरू सुरक्षित छैनन्। प्रत्येक दिन घटनाहरू यस्तो कल्पनाभन्दा बाहिरका घटनाहरू आउँछन्, यस्तो पनि हुन्छ र भन्छौँ हामी, किनभने समाज यस्तो विकृत भनेर गएको छ कि मानवीयता, संवेदनशीलता भन्ने मान्छेमा छैन, धर्म संस्कार भन्ने कुरा सबै मासिएको छ। किनभने अघि दिदी डाक्टर शारदाले भने जस्तै बाबाबाट छोरी चाहिँ प्रेग्नेन्ट भएको छ, दाजुबाट बहिनी प्रेग्नेन्ट भएको छ, भाइबाट दिदी प्रेग्नेन्ट भएको छ, यो पनि हुन्छ र भन्ने जस्तो लाग्छ बाहिर मान्छेलाई। तर हामी केस हेर्छौँ बच्चाहरूलाई चाहिँ, जस्तो मिना खरेलजीहरूले कतिचोटि चाहिँ बच्चाहरूलाई चाहिँ पुनः स्थापित गर्नुभएको छ, ती सुत्केरी महिलाहरूलाई उद्धार गर्नुभएको छ। त्यो केसहरू हेर्दाखेरि समाजमा यस्ता घटना घट्छन् र भन्ने लाग्छ, तर घटिराखेकै छन्। त्यसैले हामी सबैजना चाहिँ सचेत हुन जरुरी छ र परिवारमा चाहिँ कसैप्रति पनि ढुक्क हुन सक्ने अवस्था रहेन अहिले। यो मेरो बाबा छोरी हो, यो अब भन त अब मैले यसरी सार्वजनिक मिडियाबाट चाहिँ बाबालाई नै विश्वास नगरौँ भन्न खोजेको होइन, तर कस्तो प्रकृति छ उहाँको, प्रवृत्ति कस्तो छ उहाँको, चाहिँ कस्तो खालको चाहिँ मनस्थिति छ भन्ने कुरालाई चाहिँ फ्यामिलीमा चाहिँ क्यालकुलेसन गर्नुपर्ने, हेर्नुपर्ने परिस्थिति आएको छ अहिले। किन हामी केस हेर्छौँ, केस हेर्दा चाहिँ हामीले यस्ता खालको केसहरू धेरै भेट्यौँ। र समाजमा बाँच्न त सजिलो छैन, अघि मन्जुले भने जस्तो बाँच्न सजिलो छैन, बाँच्न सजिलोसँग दिँदा पनि दिइँदैन, तर अर्काले बाँच्न दिएन भनेर हामीले आफ्नो ज्यान फाल्न पनि सक्दैनौँ। किनभने मैले हिजो भर्खर एउटा न्युज हेरेको थिएँ, एकजना भर्खरको बहिनीले सानो बच्चा छोडेर सुसाइड गरेर रहेछ र तिमीले यति सानो बच्चा छोडेर तिमीले यस्तो अप्रिय निर्णय किन गर्यौ भनेर कमेन्टमा लेखेपछि उसले आत्महत्या गरेर रहेछ भन्ने कुरा मैले आकलन गरेँ। भनेपछि आज प्रत्येक दिन 19 जना 20 जनाले आत्महत्या गरेको छ। सजिलो परिस्थितिमा कसैले पनि आत्महत्या गरेको छैन, सबैलाई अप्ठ्यारै परिस्थिति परेको छ। तर अप्ठ्यारो परिस्थिति पर्यो भन्दैमा आत्महत्या गर्ने तितातिर त्यो गलत सोच नगरौँ, किन जीवनै त्यागेपछि त फेरि केही पनि रहेन। अहिले दिदीले डाक्टर साहबले भने जस्तो बेलुका सुतेको मान्छे बिहान उठ्दैन, 4 लाख मान्छे बेलुका सुतेपछि बिहान उठ्दैन भन्छ। 4 लाख मान्छे बेलुका सुतेपछि बिहान उठ्दैन भनेपछि त्यो 4 लाखभित्र कहिलेकाहीँ हामी पनि पर्न सकिन्छ।
अरू पनि परिरहेछ भने हामी पनि पर्न सकिन्छ। आज बेलुका सुत्यौँ भने बिहान जीवित उठिन्छ कि उठिन्न भन्ने परिस्थिति उत्पन्न भएको छ अहिले। भने यस्तो खालको समय छोटो के अरे जीवन छोटो छ त मान्छेलाई लाग्छ अहिले त जीवन त होइन, 100 वर्ष पनि मान्छे बाँचिरहेछ, 104 वर्ष 15 वर्ष पनि बाँचिरहेछ भन्ने लाग्छ। तर एभरेजमा हेर्ने भने मान्छेको जीवन छोटो छ अहिले, किनभने मान्छे एकदमै छिटो अकालमा चाहिँ मान्छेहरूको ज्यान गइराखेको छ। यो परिस्थितिमा दिदीबहिनीहरूलाई हामीले के उत्प्रेरणा जगाउनु छ भने सङ्घर्ष सबैको हुन्छ, काम सबैले गर्नुपर्छ। तर अहिले समाजमा हेर्ने हो भने मिनाजी र अस्ति हामीले एउटा कार्यक्रममा उ गरिराख्दाखेरि 1600देखि 1700 मानिसले चाहिँ के अरे सम्बन्ध विच्छेद हाम्रो जिल्लाबाट गरेछन्। चितवन जिल्ला अदालतबाट 1600-1700 जनाको डिभोर्स हुन्छ भने 1600-1700 जना छुटे, 1600-1700 जनाको चाहिँ दुईवटा बच्चा थियो भने 3400 बच्चा भए, एउटै बच्चा थियो भने 1700 बच्चा भए। ती बच्चाहरूले के बाउको माया पाए कि आमाको माया पाए? एउटाबाट चाहिँ उनीहरू के भयो त भन्दा वञ्चित भए। भनेपछि समाज कस्तो भएको छ भने त्यसको दायित्व प्रायः दायित्व चाहिँ आमाले लिएको हुन्छ। धेरै जसोको चाहिँ बच्चाहरू चाहिँ आमाले म आफै लिन्छु, म जसरी पाले पनि पाल्छु भन्ने हुन्छ। र उहाँहरूले के भन्नुहुन्छ भने हिजो पनि मैले पालेकै हो, श्रीमान हुँदा पनि मैले पालेकै हो, किनभने उसले त मैले कमाएको पैसा खोसेर लाने, रक्सी खाने या बाहिर गएर दोहोरीमा उडाउने या बाहिर गएर चाहिँ जुवातास खेल्ने त्यो गर्ने भएको हुँदाखेरि त्यो सेभ गर्नको लागि पनि बच्चाहरूलाई चाहिँ मैले चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ हुर्काउनको लागि पनि मैले उसँग डिभोर्स गर्नुको विकल्प छैन भने हुन्छ दिदीबहिनीहरूले। त दाजुभाइहरूले पनि के महसुस गर्नु पऱ्यो भने घर टुट्यो भने त उहाँहरूको न प्रतिष्ठा रहन्छ, न भोलि गएर चाहिँ जीवनको सुरक्षा रहन्छ। किन भन्दाखेरि आज एकजनासँग चाहिँ सम्बन्ध राम्रो भएन भने अर्कोसँग राम्रो हुन्छ भन्ने ग्यारेन्टी पनि हुँदैन। त्यसैले हाम्रो समाजमा चाहिँ यस्ता खालका घटनाहरूलाई कसरी जोगाउने भन्नेतिर पनि हामी सचेत नागरिकहरू सबै लाग्नुपर्ने अवस्था छ। र मैले यस सञ्चार माध्यमबाट दिदीबहिनीहरूलाई के भन्छु भन्दाखेरि आफ्नो ज्यानै जोखिममा हुने अवस्था छ भने चाहिँ त्यसमा चाहिँ सबै कुरा सहेर चाहिँ जीवन पारिवारिक सम्बन्ध जोगाइराख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। किनभने हामी बाँचियो भने सबै कुरा एचिभमेन्ट गर्न सकिन्छ, ज्यानै गयो भने त गर्न सकिन्न। त्यसैले कसैले टर्चर गर्यो भनेर आफूले आत्महत्या गर्ने पनि होइन, बरु त्यहाँबाट छुटकारा लिएर चाहिँ सेफ भएर बस्ने हो। र धेरै दिदीबहिनीहरूले चाहिँ अप्रिय निर्णय गर्नु भएको छ आजकल, किनभने बच्चाहरू छोडेर चाहिँ सुसाइडको घटनाहरू धेरै बढेको छ, यसलाई चाहिँ रोक्नुपर्छ, यतातिर लाग्नु हुँदैन भनेर पनि म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ परिवारमा कस्तो भएको छ भन्दाखेरि, समाज कस्तो बनिदिएको छ भन्दाखेरि तपाईँ हाम्रो छोरीहरू 9 बजे 8 बजीसम्म सुत्छन् आजकल। हामी के चाहिराखेका छौँ भने हामीले बिहा गरेर ल्याएको बुहारी चाहिँ 5 बजे उठ्नुपर्छ, मेरो बुहारी चाहिँ 5 बजे उठ्नुपर्छ, तर मेरो छोरीलाई चाहिँ मेरो ज्वाइँले 7 बजे 8 बजीसम्म सुत्न दिए हुन्थ्यो, या मेरो छोरीको सासू ससुराले चाहिँ 7-8 बजीसम्म सुत्न दिए हुन्थ्यो, उसले चाहिँ त्यो खालको चाहिँ सुविधा प्राप्त गरे हुन्थ्यो भनेर त्यो खालको चाहिँ मान्यताबाट चाहिँ हामी अगाडि बढिरहेको छौँ। त्यो मान्यता पनि त्याग्नुपर्नेछ, किनभने अहिले चाहिँ उनीहरू पनि उनीहरूको माइतमा त्यति नै समयसँग सुतेर या त्यो काम नगरेर आएका हुन्छन्। अहिले बच्चाहरूको यो सम्बन्ध टुट्नुको कारण चाहिँ के छ भने बच्चाहरूले चाहिँ हामीले जस्तो सहँदैन। मैले अस्ति भर्खर एउटा केस उ गरेको थिएँ, पानी ले त, कसैले पानी माग्यो, ऐ पानी ल्याइदिए त भनेर श्रीमानलाई अरायो। अनि त्यहाँ अरू उसको रिलेटिभहरू थियो, केटाको रिलेटिभहरू थियो, अनि श्रीमतीले तँ भन्यो र उसलाई चाहिँ अरायो, पानी लिएर आइज भनेर चाहिँ पाहुनाको अगाडि अरायो र अब योसँग चाहिँ तेरो लाइफ जाँदैन, बस्नु हुँदैन भनेर चाहिँ डिभोर्ससम्म आइपुगेको। र डिभोर्सको कारण के हो भन्दाखेरि त्यो कारण पत्ता लगाएको थियौँ हामीले। त अस्ति हाम्रो पत्रकार शान्ताजी र चिन्ता दाई बसिरहनु भएको थियो मेरो अफिसमा, एउटा जोडी आएको थियो डिभोर्स गर्न भनेर। कारण के रहेछ त भन्दा तरकारी काट्दै भनेर भनेको, खाते अहिलेसम्म त मोबाइल हेरेर बसिस्, तैँले तरकारी काटेनस् भनेर चाहिँ भन्यो। त मैले हिजो कमाउँदा त मैले श्रीमतीलाई त पालेको थिएँ, श्रीमतीलाई त मैले मुख छाडिनँ, हो त अहिले मलाई चाहिँ श्रीमतीले खाते भन्यो, त्यसैले म योसँग बस्न सक्दिनँ, म डिभोर्स गर्छु भनेर आएको थियो। र हामीले धेरै सम्झायौँ, उहाँहरू दुवैजना पत्रकार अफिसमा भएको संजोग परेको थियो, उहाँहरूले पनि सम्झाउनु भयो, मैले पनि सम्झाएँ र उहाँहरू फर्केर जानुभयो। भने चाहिँ अहिले डिभोर्सको कारण हेर्नु त सानो सानो कारण। र कतिपय महिलाहरू चाहिँ कस्तो हुन्छ भने फेरि अलिकति पैसा कमायो भने, अलिकति कमायो भने चाहिँ परिवारमा चाहिँ मैले कमाएको छु, मेरो खाएको छु, तेरो के खाएको छु भनेर चाहिँ परिवारलाई चाहिँ अलिकति डोमिनेट गर्ने, हस्बेन्डलाई डोमिनेट गर्ने पनि आएको छ। अब हामीले चाहिँ महिलाहरूको कुराहरू गर्दाखेरि चाहिँ केही सबै महिलाहरूको, समग्र महिलाहरू चाहिँ धेरै प्रतिशत महिलाहरू चाहिँ अन्यायमा परेको, दुःख सहेको, कष्टमा परेको हामी भेट्छौँ। केही पर्सेन्ट महिलाहरूको कारणले चाहिँ फेरि पुरुषहरू पनि अन्यायमा परेको हामीले भेटेका छौँ। त्यसैले आफ्नो ठाउँमा सबै दिदीबहिनी दाजुभाइ सबैले के गर्नु पर्यो भन्दाखेरि आफ्नो ठाउँमा बसेर एकअर्कालाई सहयोग गर्ने हो, एकअर्कालाई सम्मान गर्ने हो। एकअर्काको सहयोग र सम्मान बिना त कोही पनि अगाडि बढ्न सक्दैन। परिवारमा श्रीमानको सहयोग बिना श्रीमती अगाडि जान सक्दैन, श्रीमतीको सहयोग बिना श्रीमान अगाडि जान सक्दैन, बाबुआमाको सहयोग बिना छोराछोरी अगाडि बढ्न सक्दैनन्, छोराछोरीको सहयोग बिना बाबुआमा अगाडि बढ्न सक्दैनन्। धेरै कुराहरू छ, एकअर्काको सहयोग हुनुपर्छ, सहयोग समाजको पनि हुनुपर्छ। फेरि हेर्ने दृष्टिकोणमा चाहिँ समाजले पनि परिवर्तन ल्याउनुपर्छ। किनभने अघि पनि भन्नुभएको थियो त्यो बहिनीले कुरा गर्दाखेरि मलाई धेरै कुराहरू आयो, ऋतुजीले पनि धेरै कुराहरू गर्नुभयो होइन। सोसाइटीले चाहिँ हेर्ने दृष्टिकोणमा पनि परिवर्तन ल्याउनु पर्ने जरुरी छ अहिले चाहिँ हामीहरूको। त्यसैले अब मेरो चाहिँ कुरा के हो भन्दाखेरि सङ्घर्ष छ लाइफमा, हामीले पनि सङ्घर्ष एकदमै यति धेरै सङ्घर्ष गरे कि मलाई धेरै चिन्नुहुन्छ यहाँहरूले, सबैलाई थाहा छ कि कति सङ्घर्ष गर्यो, त्यसको कुनै लेखाजोखा नै छैन। त मान्छेहरूलाई भन्दाखेरि यसो गर्यो होला र यहाँसम्म आइपुग्दाखेरि त यति दुःख गर्यो होला र भन्ने लाग्छ, तर दुःख एकदमै अथाह दुःख गरेर यहाँसम्म आइपुगेको। अहिले हेर्दा त कति पनि दुःखै छैन, फेरि केही पनि दुःखै छैन। अलिकति श्रीमान बिरामी हुनुहुन्छ, त्यसैले मलाई अलिकति अहिले चाहिँ ऊ भएको छ, नत्र सन्तानको उसबाट त नेपाल टप गरे बच्चाहरूले, त्यहाँभन्दा एउटा आमालाई गर्व लाग्ने गौरवको कुरा के हुनसक्छ होइन। सन्तानले यति उत्कृष्ट पढाएका छन्, डिस्टिङसनभन्दा कम अहिलेसम्म डिग्री पढ्दासम्म उनीहरूले नम्बर ल्याएनन् भन्यो भने त्योभन्दा सफलता त अरू केही हुँदै हुँदैन बाबुआमाको लागि। त्यति हुँदा हुँदै पनि जीवन पूर्ण रूपमा म सफल भएँ त सुखै सुख छ त भन्दा छैन, फेरि छैन। हेर्नु, काहीँ न काहीँ दुःख छ, काहीँ न काहीँ कष्ट छ। त्यसैले यो सबै दुःख कष्टहरू जीवनमा आइ नै पर्छ। अन्तिमसम्म, जीवनको अन्तिम सास फेर्ने बेलासम्म पनि मैले हिजो आसबहादुर बुवाको शव लाँदाखेरि हेरेको थिएँ, यति धेरै मान्छे थियो सडकमा, त्यो उ गर्ने ठाउँ नै थिएन कि। तर आसबहादुर बुवाको जीवनको अन्तिम कालमा बुवालाई भेट्न कति मान्छे पुग्थ्यो भन्ने कुरा मलाई थाहा छ। फेरि म के चाहन्छु भने त्यो मलाई पनि जाँदा त्यति धेरै मान्छे जाने कि बिरामी हुँदा बरु 1-2 मिनट निकालेर तपाईँलाई कस्तो छ भनेर भेटौँ न, दुईवटा फलफुल लगेर गएर तपाईँ ठिकै हुनुहुन्छ भनेर भेटौँ न। त्यो दुईवटा फलफुल खान पनि मान्छेलाई अन्तिम समयमा चाहिँ ल्याइदिने मान्छे हुँदैन कि फ्यामिलीमा। भने मान्छेलाई मरिसकेपछि सम्मान भन्दा पनि मर्नुभन्दा अगाडि नै उसले पाउने रेस्पेक्ट उसले देख्छ नि त। मरेपछि कसले देख्यो र, मरेपछि त हामीले देख्ने हो नि त, ए कत्रो ठुलो सम्मान उहाँले कमाएको नामले गर्दा आज यत्रो ठुलो सम्मान पाउनुभयो बुवाले, यसरी लगियो सब भनेर चाहिँ हामीले देख्यौँ। तर बुवाले त देख्न पाउनु भएन। हिजो बुवाको प्रत्येक दिनमा चाहिँ दुई चारजना, दुई चारजना मान्छे घरमा चाहिँ भिड भएको भए मैले हिजो कमाएको थिएँ, आज मसँग यति धेरै मान्छे मलाई भेट्न आइरहेको छ भन्ने लाग्थ्यो नि त मनमा होइन। त्यसैले चाहिँ जीवनमा चाहिँ बाँच्नु जस्तो नै हो, सबै कुरा गर्ने बाँच्नु जस्तो नै हो, सहयोग सद्भाव सबै गर्ने। अहिले पनि बच्चाहरू, कतिपय बच्चाहरू परित्याग भएका छन्, फ्यामिलीमा चाहिँ बाबुआमाको माया पाएका छैनन्, कतिपय किशोरीहरू चाहिँ बाहिर बाटोमा आएका छन्। अब संस्थाहरू जस्तो मिनाजीहरू मन्जुजीहरूले गर्नुभएको छ। अझ मिनाजीको संस्थामा हेर्ने हो भने त यस्तो यस्तो खालको केसहरू हेर्छौँ हामीले, त्यहाँ बहिनीहरू यस्तो पीडामा परेको बहिनीहरू हुन्छ। अनि मान्छेलाई मिना मन्जु रोयो, सजिलो छैन नि हामीलाई दुईवटा बच्चा पाल्न कत्रो गाह्रो, कत्रो सङ्घर्ष यत्रो गऱ्यो भनेको छौँ हामीले दुईवटा सन्तान हुर्काउनलाई। उहाँहरूले 30 जना 40 जना प्रत्येक वर्ष चाहिँ मान्छेलाई पढाइरहेको छ, खुवाइराखेको छ, उनीहरूलाई त्यही स्तरमा चाहिँ हुर्काइराखेको छ। कतिपय बच्चाहरूको बिहा गरिदिएको छ, कतिपय बच्चाहरूलाई पुनर्स्थापना गरेको छ। सहज त छैन संस्थामा काम गर्ने मान्छेहरूलाई। जस्तो अहिले देवीजीले भन्नुभयो मानव सेवा आश्रम होइन, सडकमा आएका बाबा आमाहरूलाई चाहिँ पाल्न धेरै बाबा आमाहरू अहिले सडकमा आउन बाध्य छन्। फेरि अब कस्तो संस्कार पाओ हामीले थाहा छैन। अब हामीलाई कस्तो लाग्दो रहेछ भने म बुढो हुन्छु भन्ने लाग्दो रहेछ। म बुढो हुन्छु भन्ने सन्तानले चाहिँ बाबुआमालाई हेला गर्दै गर्दैन, सडकमा पुऱ्याउँदै पुऱ्याउँदैन। किनभने म पनि त भोलि 40 के अरे 50 60 70 80 वर्ष पुग्छु भन्ने मान्छेले त बाबुआमालाई कसरी हेला गर्छ र? त्यसैले त मान्छेले भन्छ नि आज जे रोप्यो त्यही फल्छ होइन, यो कली हो, आजको भोलि हो भन्छन्। त्यसैले आज जे गर्यो त्यही प्राप्त गर्ने हो यही समयमा। किनभने प्रकृतिले पनि हामीलाई कस्तो ठगिरहेको छ हेर्नु न। अब यो अन्नहरू धान बाली सबै अब सखा भइसक्यो, खानै पाइँदैन जस्तो छ। अब मैले सुनेअनुसार त सन् 2050सम्म त एक तिहाई मान्छे नै मासिन्छ भन्छ, खाना नपाएर अन्न नपाएर। यही तरिकाले प्रकृतिले मास्यो भने त बालुवाले पुरिदिन्छ, के खाने हो र, बालुवामाथि केही फल्दैन। त्यसैले हामी सबैले अब आफ्नो धर्मलाई जोगाउँ, किनभने धर्म जोगाइएन भने पाप बढ्छ, पाप बढ्यो भने मासिन्छ नै फेरि। त्यसैले म सबै दिदीबहिनीहरूलाई चाहिँ आफ्नो ठाउँमा चाहिँ सङ्घर्ष नै छ जीवन, सङ्घर्षको अर्को रूप नै जीवन हो। त्यसैले सबैले सङ्घर्ष गरौँ, अगाडि बढौँ। तर सङ्घर्ष गर्नु पर्यो भनेर परिवार त्याग्ने, सन्तान त्याग्ने काम चाहिँ नगरौँ, किनभने पाप लाग्छ भन्ने मलाई लाग्छ। र सङ्घर्ष त हरेक मान्छेले आफ्नो ठाउँबाट, किसानले कृषक गरिरहेको हुन्छ, पशुपालनले पशु पालिरहेको हुन्छ, डक्टरले डक्टर काम गरिरहेको हुन्छ, टिचरले पढाइरहेको हुन्छ होइन, प्राध्यापकले क्याम्पस पढाइरहेको हुन्छ, सबैले आफ्नो आफ्नो पेसा गरिरहेको हुन्छ। सबैको ठाउँमा दुःख छ, कष्ट छ। डक्टरले रातभरि सुत्न पाउँदैन, डक्टरलाई पनि डक्टर भएर सुख छ त, राति 12 बजे 1 बजे सुतिरहेको हुन्छ, ल डक्टर साहब यस्तो पऱ्यो बिरामीलाई चाप्यो भनेपछि दौडिनु पऱ्यो। सबैको दुःख छ, कष्ट छ। त्यसैले हामीले चाहिँ यो दिदीबहिनीहरूलाई, विशेष गरी नारी दिदीबहिनीहरूलाई नै उत्प्रेरणा जगाउने भएको हुँदाखेरि हामी सबैले सङ्घर्ष गरेका छौँ, दुःख गरेका छौँ, आफ्नो ठाउँमा चाहिँ हामी पनि दुःख गरेर अगाडि आएको, तपाईँहरू पनि दुःखबाट नआत्तिनु होला, सफलता मिल्छ भन्ने शुभकामना दिँदै, विजयदशमीको शुभकामना दिँदै, कालिका एफएमलाई पनि शुभकामना दिँदै, वार्षिक उत्सव सफल होस् भन्ने कामना गर्दै आदरणीय अग्रज मेरा दिदीहरू अगाडि बसिराख्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद, आभार प्रकट गर्दै बिदा भएँ। धन्यवाद।